नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? यहाँ हेर्न, यहाँ आज हामी चाहिँ मोमो खाने भन्ने तयारी गरौँ भनेको, यिनी चाहिँ सुतेर उठ्न मानेकै छैनन्। हेर्नुहोस् न, यहाँ यस्तो पनि हुन्छ। मोमो खाने मन चाहिँ धेरै दिनदेखि हो यो प्लान चाहिँ, तर गर्मी धेरै भएको कारणले गर्दाखेरि सामान रेडी गर्नै दुःख लाग्ने, बस्नै झ्याउ लाग्ने, काम गर्नै अल्छी लाग्ने, अल्यास पारेर हैरान। तर आज चाहिँ मौसमले अलिअलि साथ दिए जस्तो छ, अलिअलि पानी पर्ला कि जस्तो अँधेरो अँधेरो भए, शीतल शीतल भए, त्यही भएर मोमो खाम भनेको। यस्तो अल्छीहरूले के गरी मोमो खालान्? यस्तो उठ भन्दा खान चाहिँ उठ्छौ कि नै भन्दा खान उठ्छु भन्छन्, सामान रेडी गरौँ न त भने फेरि नमाने। यस्तो गरेर नि हुन्छ, यस्तो मोबाइल चलाउँदै बस्दै गर्ने रे, सामान रेडी गर्न नमान्ने रे। अब चाहिँ रेडी गर्न तयारी हुनपर्छ भन्दैछु मैले। तिमी उठ्दैनौ? हेलो गाइस, तिमी उठ्दैनौ? मेरो बहिनी चाहिँ लजाउने मान्छे त होइन, तर यहाँ आज चाहिँ यिनलाई लाज लागिरहेछ। कता लागिरह लाज? यस्तो गरेर बाबा र मम्मी गर्मी भएर बाहिर बसेको अरे। हाम्रो मम्मीले चाहिँ जति गर्मी भए पनि दिनमा एक कप चिया चाहिँ दिनुहुन्छ के। पसिना छोड्दै भए पनि चिया त खान पर्छ न मम्मी।
सरको पसेर बस।
गर्मीले गर्मी काट्छ न मम्मी। अझ अरे। मोमोको लागि सामान रेडी गर्दै यिनलाई गाली भन्दा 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 बल्ल उठेर आइछिन्। अब हामीले सामान रेडी गर्छौँ। मैले चाहिँ चिकन नखाने भएको भएर अब भेज परियो, त्यही भएर भेज मोमो खाने निर्णय गरियो। यता हामी तिनजना बसेर सामान रेडी गर्दैछौँ। अब तिनी फेरि के कहिले नदेखे जस्तो मुख लुकाउँदैछिन्। तिनी फेरि कटिङ गर्न एकदम सिपालु छिन् कि, त्यही भएर तिनले काटिरहेछिन्। बन्दा काटेर सकियो, अब पिठो मुछ्छौँ, सोयाबिन गराउने छ। सामान रेडी गर्दैछौँ। हामी चाहिँ भेज, यिनी भाउजू हो, फेरि भाउजू पनि भेज, म पनि भेज, त्यही भएर हामीले भेज मोमो खाने अनि भेज मोमो खाने निर्णय गरियो। अनि फेरि मैले भाउजूलाई तिमी भन्दा यिनले त तिमी भन्ने छ भाउजूलाई भन्नु होला। भाउजूलाई चाहिँ मैले अलिकति माया लाग्यो भने, मलाई अलिकति माया लाग्यो, अलिकति नजिक लाग्यो भयो भने मैले प्रायलाई तिमी नै भन्ने गर्छु। त्यही भएर अब चाहिँ हामी मैदा मुछ्दैछौँ। अब चाहिँ चटनी बनाउन रेडी गर्दै यो टमाटर अनि यो खुर्सानी, अदुवा, लसुन, प्याज म चाहिँ यसरी सबै सँगै पकाउँछु, यसरी सबै सँगै पकाउँछु। अनि त्यसपछि बल्ल अचार गराउँछु।
बाती बल्दैन त्यस्तै हो ए माया, तिमी बिना जीवन चल्दैन।
मैले उताको नानीलाई मोमो खान दिन्छु भन्छु, अब के भन्छु नै अब गएर। नानी, आज तिमी अब जान्छौ, तिमीलाई मैले मोमो बनाएर मोमो पार्टी दिन्छु ल। भुतुक्कै मैले लाज लाग्यो, मैले मोमो बनाएको मोमो खाएर जाऊ ल।
हस्, अब
कहिले जान्छौ मलाई छोडेर?
पहिले सावधानी बरत।
तैँले मैले बनाएको मोमो खान्छस् कि नै? लजाएर भुतुक्कै भयो। हिजो म चौडा जाँदा त भिडियो बनाउनु न भन्थिस् है। चटनी रेडी भयो, अब यसलाई फ्रिजमा राख्ने। अनि हेर्दा चाहिँ यहाँ यति धेरै छ, अहिले खाने बेलामा चाहिँ यही चटनी हामीलाई थोरै हुन्छ। चाहिन्छ। अब चाहिँ अनि यसरी बन्द। यो चाहिँ बेल हो, बेल। अब यसको जुस खाने हो। गाइस, बेलको जुस रुचाउने केटी उठ्यो हो, भागी त्यो फेरि। त्यसलाई बेलको जुस भनेपछि यति मनपर्छ कि मोमो बनाउन।
हाम्रो यो माया कहिले नछुटोस्। हाम्रो यो
कतिचोटि? This is a momo made in Nepal, made by
मलाई नदियो।
कसलाई? के हो त्यो?
हजुर।
हेलो। निदै निदमा उठेर
यो त मलाई धेरै हुन्छ।
खानु के?
खानु। मेरो प्रिय।
राखेन कि जस्तो लागिरहेको थियो, हान्न त राखेको थिएँ मैले त्यहाँ पाँच छवटा पाँचवटा कट्टा राखेको थिएँ कि। खाइयो नि त, मोमो खाइयो। अनि अब आफ्नो आफ्नो काम सिद्धिएछ। मैले यो बुटिक गर्दैछु, मम्मीले यहाँ झोला बुन्दै हुनुहुन्छ। हामी मम्मीले बुनेको बुनी हो जतिखेर पनि झोला चाहिएको।
ए मम्मीलाई झोला बुन्न लगाइदिनुको।
झोला कति छ झोला। म चाहिँ यो बुटिक गरेको छु, कहिलेबाट सुरु गरेको, बुन्न मन लाग्दैन, अल्छी लाग्छ, त्यही पनि बेला बेलामा गर्छु। हाम्रो मम्मीले फेरि यति झोला बुन्नुहुन्छ, बुनेको बुने बुनेको बुने हो। कसैलाई यस्तो झोला चाहिए पर सम्पर्क गर्नुहोस्, यी मगर दिवसमा लिएर हिँड्ने वाला झोला, यस्तो झोला बनाउनुहुन्छ। एउटा दुईवटा, यहाँ अरू पनि छन् सानो सानो। अब यिनीमा चेन हाल्ने छ, बनाउन छ, कामै यही हो। जहिले बजार जाने भने कि त्यही धागो लिन हो मम्मी।
एकचोटि पठाइदिनु झोला।
गल्लीमा बसेर आनन्दले।